समीर भट्ट जस्तो विराज भट्टको छोरा 12 गाउँ अहिले लाग्दैछ।
हजुर।
तपाईँ विराज भट्टको चलचित्र कतिको हेर्नुहुन्थ्यो? हुन त अघि पनि भन्नुभयो, तर यो छुट्टै भएको भएर मैले सोधेँ, के कस्तो लाग्छ तपाईँलाई चाहिँ?
हजुर। हजुर। हजुर, मलाई विराज भट्ट एकदमै राम्रो लाग्छ र म सानैदेखि जस फिल्महरू पनि हेर्दै आएको हो उहाँको, एकदमै राम्रो, एकदमै मनपर्ने कलाकार हो उहाँ। र अब सुनिल दाईले नै कोरियोग्राफर गर्नुभएको छ, त्यही माथि विराज भट्टको छोरा, एकदमै एक्साइटेड छु अनि एकदमै कतिखेर फिल्म हेरौँ, कतिखेर रिलिज होला भन्ने भइरहेछ। होइन, अब चलचित्र जुझ्नु त एकदमै नराम्रो हो। अब जुझ्नुभन्दा पनि सबैजना मिलेर बरु त्यसरी जाँदाखेरि चाहिँ ठिक हो जुझ्नुभन्दा चाहिँ। अनि अब यो तिनटै फिल्म एकैचोटि चलिरहेछ। अब तिनटै फिल्ममा पनि अब मलाई चाहिँ एकदमै के अरे एक्सन भएको भएर पनि र अब सानैदेखि विराज भट्टको एकदमै त्यो फ्यान भएर पनि 12 गाउँ नै एकदमै राम्रो होला कि र म 12 गाउँ नै हेर्छु भन्ने चाहिँ भइरहेछ।
फ्यान भएको भए। नमस्कार दर्शकवृन्द, यहाँहरूलाई स्वागत छ सम्पूर्ण मिडियामा। हामीसँग हुनुहुन्छ निकै नै लोकप्रिय कलाकार हुनुहुन्छ। पछिल्लो समय बिल्ला हाने होइन है भन्ने गीतबाट पनि एकदम उहाँ चर्चामा हुनुहुन्छ र अहिले चाहिँ एकदमै टिकटकमा पनि रुचाइएको र अत्यधिक दर्शकहरूको एकदम मनमा बस्न सफल ऐसेलुको काँडो गीतकी मोडल हुनुहुन्छ काव्य खड्काजी हुनुहुन्छ। उहाँ चाहिँ भलिबल खेलाडी पनि हुनुहुन्छ। यहाँलाई सम्पूर्ण मिडियामा स्वागत छ। सर्वप्रथम आरामै हुनुहुन्छ?
हजुर, धन्यवाद। हजुर, एकदम।
कसरी बिताइरहनु भएको छ सुरुमा चाहिँ यो दिनचर्या कसरी बिताइरहनु भएको छ त्यो जान्न चाहेँ मैले।
अहिलेलाई चाहिँ अब कामहरू भइरहेको छ अनि दसैँको तिहारको कामहरू गरिरहेको छु, त्यसरी नै बित्दैछ दिनहरू।
हजुर। मोडलिङ क्षेत्रमा हुनुहुन्छ, मोडलिङ गरिरहनु भएको छ, धेरै गीतहरू र गीतहरू तपाईँका चर्चामा पनि छन्। यो तपाईँले जुन गरिरहँदा चाहिँ आफ्नो गीत पनि यसै सँगसँगै हिट भइरहँदा चाहिँ के कस्तो लाग्दो रहेछ त गरेको कामको?
एकदमै राम्रो लाग्छ। अब गीत हिट हो, के अरे हिट होस्, सबैजनाले चिनुन्, एउटा हुन्छ नि, एउटा के अरे सबैजनाको अगाडि चाहिँ एउटा राम्रो कलाकार भएर चिन्यौँ भन्ने त अब सबैको नै हुन्छ।
हजुर।
अब काम गरेको पनि त्यसकै लागि नै हो होइन, एउटा नाम कमाऊँ, एउटा राम्रो काम गरौँ, सबैको अगाडि चाहिँ चिन्यौँ भनेरै काम गरिन्छ। सो गीतहरू चल्दा सबैजनाले चिन्दा एकदम खुसी लाग्छ।
काव्यजी चाहिँ कस्तो प्रकारको व्यक्ति, जस्तो शान्त स्वभावको हो कि अलि चुलबुले स्वभावको हो कि? हामीले देख्दा चाहिँ अलि शान्त शान्त देख्यौँ होइन, कस्तो स्वभाव?
हजुर, म चाहिँ अलि शान्त स्वभावको नै छु, त्यही नै।
हजुर, इन्ट्रोभर्ट भन्दा हुन्छ।
हजुर, हजुर।
जस्तो अब खुलेर बोल्नुपर्ने हुन्छ, किन भन्दा मिडियामा लागेका व्यक्तिहरू हुन त कतिपय व्यक्तिहरू प्याच्च बोल्दाखेरि पनि कन्ट्रोभर्सीमा पर्ने सम्भावना हुन्छ, त्यो भएर पनि नापेर नापी बोल्नु आयो कि?
हजुर। हजुर, होइन, त्यस्तो त केही पनि होइन। यो चाहिँ मेरो फर्स्ट इन्टरभ्यू भएर चाहिँ अब म चाहिँ फेरि इन्टरभ्यू नदिने मान्छेमा पर्छु, दिनै नचाहनेमा हो र आजसम्म मैले कुनै इन्टरभ्यू दिएकै छैन।
हजुर हजुर।
अनि यो फर्स्ट इन्टरभ्यू भएर पनि अलि अप्ठ्यारो।
हेमन्त शर्माज्यूको बिल्ला आने आइन गीतले पनि एकदम एक खालको रेकर्ड कायम गरेको थियो। उहाँ एकदम अग्रज वरिष्ठ एकदम चर्चित कलाकार पनि हुन्छ।
हजुर। हजुर, एकदम।
त्यो गीतमा कसरी चाहिँ तपाईँ चाहिँ अनुबन्ध हुनुभयो?
हजुर, मेरो चाहिँ अब मेरो एउटा इन्ट्रेस्ट भनौँ यो फिल्डमा चाहिँ, र म यो फिल्डमा चाहिँ फर्स्टमा चाहिँ मेरो बाबाले सपोर्ट गरेर म आएको हो। बाबाले इन्भेस्ट गरिदिनु भयो, त्यसपछि म आएको हो। र त्यसरी नै अब त्यो कुरा हुँदै जाँदा मैले काम गर्दै जाँदाखेरि चाहिँ हाम्रो कोरियोग्राफर सुनिल दाईसँग, हजुर सुनिल छेत्री दाईसँग कुरा भएको थियो र उहाँले चाहिँ ल सबै कुरामा ठिक छ नि त, यो गीतको लागि चाहिँ हुन्छ भनेर उहाँले कुरा गर्नुभएको थियो।
सुनिल छेत्री। हजुर।
तिमी काम गर्दै गर्दाखेरि के अरे त्यो काम गर्दै गर्दाखेरि चाहिँ उहाँले ल हुन्छ भनेर त्यसरी अफर गर्नुभयो। र अब हेमन्त दाईको गीत भनिसकेपछि त अब नाइ भन्ने त कुरै थिएन, हस् हुन्छ भनेर त्यसरी नै जोडेँ भनौँ।
त्यो एउटा गीत चाहिँ जुन आफैले गरिरहेको सुरुमै त्यो गीतले चाहिँ जुन खालको प्रशंसा, जुन खालको चाहिँ हाइट लियो, त्यसले चाहिँ कतिको मायने राख्दो रहेछ?
हजुर।
जस्तो मैले गरेको काम सुरुमा यो खालको सफलता हासिल गर्दाखेरि कस्तो महसुस हुँदो रहेछ?
हजुर, एकदमै राम्रो। अब त्यसरी गीत गाइराख्दाखेरि चाहिँ अब जे होस् पब्लिकमा चाहिँ काम देखिरहेको थियो, पब्लिकले मन पराइरहनु भएको थियो। त्यो हुँदाखेरि चाहिँ अब जति आफू आफ्नो गीत चल्यो त्यति नै आफूले काम पाइँदो रहेछ नि त। त्यही भएर चाहिँ एकदमै खुसी लागिरहेको थियो, अझै कामहरू आउँछ भन्ने एउटा अपेक्षा थियो। त्यही नै एकदम रमाइलो लागेको थियो।
त्यो गीतले चाहिँ, त्यो गीतमा तपाईँ अभिनय गरिसकेपछि जुन हाइट लियो त्यसपछि तपाईँलाई अन्य गीतहरूबाट पनि अफर आए, कस्ता कस्ता गीतबाट अफर आए तपाईँका?
हजुर। हजुर, मैले चाहिँ त्यसपछि गरेको भनेको चाहिँ एकदम लोक प्याटर्नको गीत र आधुनिक गीत चाहिँ एकदम धेरै नै गरेँ।
धेरै गर्नुभयो।
हजुर।
जस्तो अभिनय गर्न कतिको गाह्रो हुँदो रहेछ तपाईँ होइन, एउटा चाहिँ कस्तो खालको हुनुहुन्थ्यो पहिल्यैदेखि अभिनय गर्ने, अलि पार्ने, एउटा चाहिँ एक्टिङ गर्न सोखिन हुनुहुन्थ्यो कि कस्तो हुनुहुन्थ्यो?
हजुर। हजुर, अब भन्नै पर्दाखेरि चाहिँ सानैदेखि एकदमै त्यो टिभीमा हेर्दाखेरि पनि म चाहिँ कहिले हुने होला त्यस्तो भन्ने चाहिँ एउटा हुन्थ्यो।
हजुर
अनि जस पहिल्यैदेखि अब घरमा पनि टिभी बजाउने अनि कसैको क्यारिकेचर चाहिँ एकदम गर्न रुचाउने अनि गरिरहने हुन्थेँ।
हजुर
अनि अब फेरि मेरो बाबाको सपना चाहिँ प्लेयर बनाउने, मेरो मामाको पनि एकदमै प्लेयर बनाउने सपना।
हजुर,
अनि मलाई चाहिँ अब जस भलिबलतिर नै उ गर है भन्नुहुन्थ्यो घरबाट चाहिँ, हजुर फोकस गर भन्ने क्रममा चाहिँ अब भलिबलमा हालिदिनु भयो जबरजस्ती।
फोकस गर भन्नुहुन्थ्यो।
अब मेरो चाहिँ इन्ट्रेस्ट एक पनि थिएन त्यतातिर, अब मेरो इन्ट्रेस्ट चाहिँ यतै मोडलिङ गर्ने भन्ने थियो सानैदेखि।
हजुर
अनि अब प्लेयर बनाउने भन्ने सपनाले चाहिँ बाबाले मलाई गेममा हालिदिनु भयो भनौँ न।
हजुर,
अनि इन्टर स्कुल भलिबलहरू चाहिँ म सानैदेखि खेल्थेँ।
ए हजुर,
अनि म क्लास 8मा पढ्दा पढ्दै मैले यो राष्ट्रपति रनिङ सुट खेलेको थिएँ, त्यसमा म सेलेक्सन भएर चाहिँ अनि हाम्रो यो न्यु डायमन्ड हजुरले क्लब सुन्नुभएको होला, उहाँ खेल्नलाई हालिदिनु भयो, उहाँ ट्रेनिङमा हालिदिनु भयो मलाई।
ए हजुर हजुर
अनि मैले ट्रेनिङहरू वहीँबाट लिएँ। म होस्टेल पनि बसेँ क्लास 8देखि चाहिँ 9, 10 सब होस्टेलै बसेँ हो।
हजुर,
अनि त्यो होस्टेलमै बसेँ। अनि मैले त्यहीँबाट ट्रेनिङहरू गर्दै गर्दाखेरि चाहिँ म U15 under U15मा चाहिँ म परेँ। इन्टरनेसनल गेम पनि मैले खेलेँ। फर्स्ट गेम मैले क्रोएसियामा खेलेँ।
ए क्रोएसियामा इन्टरनेसनल पनि खेल्नुभयो है?
हजुर हजुर।
अँ
अनि गेमहरू खेल्दै आइसकेपछि अझै बाबाहरूले एकदमै सपना देखिरहनु भएको थियो, अझै राम्रो गर्छे भन्ने भइरहेको थियो।
हजुर।
त्यो हुँदाखेरि चाहिँ अब बिचमा कोरोना आयो। कोरोना आइसकेपछि चाहिँ अब सबैजना हामी घर आयौँ। अनि घर आइसकेपछि अब ट्रेनिङहरू पनि त्यस्तो भइरहेको थिएन। अनि त्यतिखेरै ठ्याक्क अब यो अफर आयो यता, अनि अब आफ्नो पनि इन्ट्रेस्ट, अनि यतै गर्दाखेरि चाहिँ अब उता नगर्ने नै भनेर उता छोडिदिएँ अनि यतातिर लागेँ। तर यता लाग्दा पनि अझ फ्यामिलीले चाहिँ एकदम धेरै सपोर्ट गर्नुहुन्छ त्यही नै।
जस्तो अस्ति भर्खर एउटा गेम भयो है, त्यसमा चाहिँ तपाईँ आफ्नै इन्ट्रेस्टले नत्र त्यसमा पनि खेल्नुहुन्थ्यो होला नि?
हजुर हजुर, आफ्नो इन्ट्रेस्ट भएको भए चाहिँ खेल्थ्यो होला। अब आफ्नो इन्ट्रेस्ट चाहिँ यतापट्टि भएर चाहिँ त्यस्तो केही हुनै भएन।
म भएको भए अझै त्यहाँ चाहिँ सुनमा सुगन्ध हुन्थ्यो जस्तो लाग्यो कि लागेन तपाईँलाई त्यो खेलमा?
हजुर, अब त्यो देख्दाखेरि चाहिँ होइन खेल्नु पर्थ्यो मैले, सायद अझै मैले खेल्दै गएको भए चाहिँ अझ मैले पनि के अरे योभन्दा चाहिँ अलिक बेस्ट नै दिन्थेँ कि भन्ने चाहिँ हुन्छ, लाग्छ नै।
हजुर। तपाईँले मोडलिङ र यो कलाकारिता क्षेत्र भलिबल रोज्नुपर्दा अहिले चाहिँ के रोज्नुहुन्छ?
हजुर, अहिले रोज्नु पर्दा चाहिँ म भलिबलै रोज्थेँ होला जस्तो लाग्छ।
हो र कि पछि आएको हो पछि?
हजुर हजुर, अलि अब लाइक यो समाजको उसमा चाहिँ अब एउटा मोडल भनेर यतातिर लाग्दाखेरि चाहिँ अलिकति त्यस्तै दृष्टिकोणले हेर्ने, अनि त्यो सुनि नै रहेको छु नि त।
हजुर। हो।
अनि एकदमै अब इन्डस्ट्री एकदम सानो छ, अनि लाइक अब यहाँनिर पछिल्लो समय चाहिँ अब गल्ली गल्ली चोक चोकमा डिरेक्टर मोडल, अनि त्यो हुँदाखेरि चाहिँ होइन किन लाग्यो यस्तो उसमा भन्ने चाहिँ हुन्छ नै। अनि त्यही भएर अलि पछुताएको जस्तो पनि भइरहेछ।
हजुर हजुर। जस्तो भनिन्छ नि धेरै जुन प्रतिस्पर्धीहरूको बिचमा चाहिँ फक्रनु नै त्यो पनि ठुलो एउटा चाहिँ कुरा हो, त्यसले चाहिँ सफलता एउटा चाहिँ लिनु पनि राम्रो कुरा हो भनिन्छ।
हजुर हजुर हजुर
जस्तो यो मोडलिङ क्षेत्रमा धेरै कलाकारहरू जस्तो कतिपय टिकटकबाट आउनु भएको छ होइन, कतिपयहरू तपाईँको स्ट्रगल गरेर लामो समयदेखि नै कलाकारिता सिकेरै ल मोडलिङ गरौँ भन्ने हिसाबले आउनु भएको छ।
हजुर
तपाईँलाई चाहिँ के लाग्छ, सिकेर आउनुपर्छ या एउटा चाहिँ कलाकार भइसकेपछि तपाईँको फ्यान फलोइङ पनि त्यही किसिमको हुनुपर्छ, के लाग्छ तपाईँलाई?
हजुर। अब कलाकार भइसकेपछि एउटा आफूमा कला त हुनै परिहाल्यो। ल सिकेर आएको चाहिँ एकदमै बेस्ट हो। अब अहिले यो पछिल्लो टाइम चाहिँ अब जसलाई पनि मोडल बनाउने, अब पैसा इन्भेस्ट गर्दैमा जसले गर्यो त्यसलाई पनि मोडल बनाइदिने, अनि त्यो भएको कारणले गर्दा चाहिँ अलिकति अब होइन यो फिल्डबाट चाहिँ ब्याक हौँ कि भन्ने चाहिँ लाग्छ नै।
ब्याकुम भन्ने लाग्छ तपाईँलाई?
हजुर एकदम।
जस्तो यसरी चर्चा पाइरहनु भएको छ गीतहरू ऐसलुको काँडो त अहिले तपाईँलाई चाहिँ त्यो गीत हेरिसकेपछि त तपाईँ ब्याक हुनै हुन्न भन्ने छ हाम्रो विचारमा, किन भन्दा त्यसमा तपाईँलाई दर्शकले मन पराउनु भएको छ।
हजुर।
के खालको कस्तो खालको कमेन्ट गर्नुहुन्छ दर्शकहरूले तपाईँको चाहिँ अभिनय देखेर या तपाईँको चाहिँ जुन खालको फिगर छ त्यो देखेर के भन्नुहुन्छ?
अब दर्शकले चाहिँ एकदमै मन पराइदिनु भएको छ। अब योभन्दा अगाडिको मेरो खरबारीको खर पनि आएको थियो, त्यो पनि एकदमै राम्रो थियो गीत।
ए अँ हो हो
हजुर, अनि त्यो हुँदाखेरि अब पछिल्लो टाइम गीतहरू राम्रै राम्रो आइरहेछ। त्यो हुँदाखेरि चाहिँ उहाँहरूले अझै पनि देख्न खोजिरहनु भएको छ अझै त्यस्तै राम्रो गीतहरूमा।
हजुर।
अनि तर अब यो इन्डस्ट्रीको यो सबै उ देख्दाखेरि चाहिँ आफूलाई होइन नगरौँ भन्ने चाहिँ भइरहेछ। अब त्यही हो, राम्रो काम।
के कस्तो देख्नुभयो तपाईँले चाहिँ? जस्तो इन्डस्ट्रीमा ग्रुपिजम देख्नुभयो कि आफ्नोले आफ्नोलाई हाल्ने, मोडलिङ गर्ने र आफ्नै आफै कि इन्भेस्ट गर्नुपर्ने, त्यस्तो के देख्नुभयो तपाईँले चाहिँ?
हजुर हजुर। अब यस्तो रहेछ के भन्दाखेरि चाहिँ जसमा कला हुन्छ त्यसलाई चाहिँ नलिँदो रहेछन्। हजुर, अब अलिकति हुन्छ नि जसले पनि आफ्नो स्वार्थ हेर्ने, अनि अब त्यही नै हो, के अरे आफ्नो स्वार्थ हेर्ने। र म चाहिँ के भन्छु भन्दा जति पनि नयाँ आउँदै हुनुहुन्छ उहाँहरूले चाहिँ आफ्नो सपना नै लिएर आउनु भएको हुन्छ नि त। अब उहाँहरूलाई चाहिँ एउटा सपना लिएर आएको हुन्छ, मोडलिङमै केही गर्छु भनेर आउनु भएको हुन्छ। अब उहाँहरूले त जे पनि गर्नुहुन्छ नि त, लाइक अब त्यस्तो गर्छ भनेर त्यही अनुसारले त्यस्तै सबैजना त्यस्तै हुन्छन् भन्ने सोचले चाहिँ कसैलाई पनि नहेर्नु होला।
भन्न चाहन्छु। अब कला छ, अब राम्रो गर्छ भने लिने हो र पैसा हाल्दैमा र त्यो आफ्नो स्वार्थको लागि मात्रै पनि नलिदिउँ, मोडल नबनाऊँ भन्छु म चाहिँ।
जस्तो तपाईँले धेरै गीत गरिसक्नु भएको रहेछ होइन, त्यो बिचमा पनि तपाईँलाई निर्माता, निर्देशक या अन्य व्यक्तिहरूबाट त्यस्ता खालका ह्यारेसमेन्ट जस्ता कुराहरू, जस्तो तपाईँ चाहिँ आउनुहोस् भेटौँ कफी खाऊँ भन्ने जस्ता कुराहरू कतिको तपाईँले भोग्नुभयो?
हजुर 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 एकदमै मैले एकदमै भोगेको कुरा हो, त्यही भएर पनि म ब्याक हुन्छु भन्नुको रिजन पनि त्यही नै हो।
हजुर।
अब यस्तो, अब एउटा राम्रो फ्यामिली ब्याकग्राउन्डबाट आइसकेपछि त्यसरी जाऊँ भन्ने सोच त हुँदै हुँदैन। अब राम्रो गर्दै गर्दा पनि उहाँहरूले अब त्यस्तै नै ऊ गरेर हेर्नुहुन्छ भने चाहिँ किन गर्ने र यो काम भन्ने चाहिँ हो। र अर्को कुरा भनेको अब त्यस्तो के अरे त्यो एकदमै म्यासेजहरू त एकदम धेरै नै आउँथ्यो। र अब मैले अझ एक वर्ष भयो म इन्डस्ट्रीमा लागेको, अझै पनि मैले त्यस्तो राम्रोसँग कोही पनि चिनेको पनि छैन होला, किनकि मेरो त्यस्तो त्यो बोल्ने एउटा ऊ नै छैन।
हजुर।
र म्यासेज आउँछ सिधै, ल काम छ काव्या यस्तो यस्तो हो भनेर गीत पठाउनुहुन्छ भने ओके म गर्छु भन्छु, होइन अब अरू नाना थरी यो भेटौँ यस्तो गरौँ उस्तो गरौँ भनेर त्यस्तो म्यासेज आयो भने चाहिँ म सिधै ब्लक गर्छु। त्यही भएर त्यस्तो धेरै ऊ पनि छैन। र अझ धेरै म्याक्सिमम् मैले बाहिर सुन्दै आएको कुरा चाहिँ मलाई एकदम धेरै घमण्डी भन्नुहुन्छ, तर घमण्डी चाहिँ एक अलिकति पनि छैन।
ए हजुर।
अब त्यो नचाहिने कुरामा त घमण्डी छँदै छैन, त्यो अलिक चाहिने अब त्यस्तै उसमा अलिकति घमण्डै देखाउनु परेछ भने मात्रै हो, नत्र त्यस्तो धेरै घमण्डी त छैन।
हजुर,
अनि त्यही अब उहाँहरूको कुरा नसुन्दा, उहाँहरूको कुराहरू नमान्दाखेरि चाहिँ घमण्डी भन्नुभयो होला।
भन्नुभयो होला।
हजुर, अनि त्यो हुँदाखेरि चाहिँ अब त्यो चाहिँ नभनिदिनु होला, म घमण्डी छैन। अनि त्यही हो, अब राम्रो काम हजुरहरूले दिनुहुन्छ भने चाहिँ म सधैँ नै छु, होइन अब त्यसरी नै सोच्नुहुन्छ अरूको जस्तै भने चाहिँ म यहाँबाट ब्याक नै हुन्छु भन्न चाहन्छु।
जस्तो तपाईँले चाहिँ यो पैसा र परदेशी गीतमा सानो रोल गर्नुभएको छ, तर अमूल्य रोल जसबाट तपाईँको कन्ट्रोभर्सी पनि त्यसबाट सिर्जना भएको छ, यसबारेमा चाहिँ के भन्न चाहनुहुन्छ दिनेश श्रेष्ठजीको गीत?
हजुर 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 हजुर, अब दादासँग पनि हजुरले बोलिहाल्नुभयो।
हजुर।
अब त्यही हो, अब त्यस्तो मोडल फिक्स पनि भएको थिएन भन्दै हुनुहुन्थ्यो दादाले। अब त्यो हुँदाखेरि चाहिँ अब त्यस्तै खालको रोल त्यस्तै खालको ऊ भएको भए चाहिँ अब जसलाई गराइदिए नि गराउँदा नि हुन्थ्यो भनेर भन्नुभयो। अब दादा आफैलाई थाहा होला किन त्यो रोल मलाई दिनुभयो भनेर। अब जस दादाले भन्नुभयो र मलाई चाहिँ एकदमै राम्रो लाग्थ्यो दादाको गीत पहिल्यैदेखि एकदम सुन्दै आएको। अब फेरि हाम्रो उता पूर्वतिर चल्ने गीतहरू त त्यही त्यो काठे गीत एकदम चल्छ नि त, अनि त्यो भएर पनि सुन्दै आएको गीत।
काठे गीतहरू एकदम चल्छ।
अब दादाको नाम सुन्ने साथै एकदम धेरै एक्साइटेड, ल ठिक छ नि त हुन्छ गरौँ भनेर गएँ। र मलाई पनि थाहा थिएन कि मेरो यति यो डायलग मात्र हो भन्ने पनि थाहा थिएन मलाई, एकदम सेटमै गएपछि थाहा भयो। र यही कुरामा पनि दादाको अनि उहाँ गोकुल दादाको मेरो एकदम धेरै डिस्कस पनि भयो। कलाकार सङ्घबाट समेत फोन आयो, म गर्दिनँ भनेर हिँडेको मान्छे, अनि फेरि उताबाट फोन आइसकेपछि मैले गरे हो।
ए
अनि त्यति नै हो।
जस राम्रो गर्नुभएको छ, जस अघि बढ्नुभएको छ।
हजुर
जस्तो अब तपाईँ अब यतिको राम्रो पनि हुनुहुन्छ, तपाईँलाई पक्कै पनि प्रेम प्रस्तावहरू त आउँदा हुन् र फेसबुकमा होस् या अन्य कुराबाट होस् या फोनैबाट होस्, तपाईँको अझै मोडलिङ क्षेत्रमा भइसकेपछि त यो सामान्य नै मानिन्छ भनौँ न होइन, एक अर्थले उहाँहरूले फ्यानको हिसाबले पनि गर्न सक्नुहुन्छ।
हजुर एकदमै। हजुर हजुर
के कस्ता तपाईँलाई प्रश्नहरू आइपरेका हुन्छन्, आएका हुन्छन्?
हजुर, अब धेरै नै आउँछ प्रेम प्रस्ताव त। र अर्को कुरा फेरि यो जोसँग टिकटक बनाएर हालिन्छ नि उहाँसँगै नाम जोडिदिनुहुन्छ के। अब म्याक्सिमम् एउटै मान्छेसँग टिकटक बनाएर हाल्यो भने चाहिँ ए यसको योसँग लभ परेछ भन्ने, फेरि एक हप्तापछि अर्को नयाँ गीत आउँछ उही मोडलसँग बनायो भने फेरि ए योसँग नि लभ परेछ भन्ने, त्यो क्रम त्यस्तो खालको ऊ आउँदाखेरि चाहिँ अलिकति नराम्रो लाग्छ।
हजुर,
किनकि अब गीत आउँछ प्रमोसन गर्नु परिहाल्यो।
परिहाल्यो।
अब कहिलेकाहीँ अब एउटै मोडलसँग पनि 5-6 वटा गीत आइदिन्छ, अनि त्यो हुँदाखेरि नि ए यिनीहरूको लभ परेछ भन्ने यस्तो हल्ला भइरहेको हुन्छ। त्यस्तो हल्ला चाहिँ नगरिदिउँ होला। अनि जस हजुर हजुर
त्यो चाहिँ एउटा चाहिँ गीत चलाउने माध्यम होइन, उहाँले सँगै आएको चाहिँ गीत चलाउनलाई। ओके ओके। जस्तो चाहिँ तपाईँले सुरुको गीत नै सुनिल छेत्रीको गीत जुन कोरियोग्राफी गर्नुभयो होला, उहाँले पक्कै पनि आफै खेल्नु भएको छ त्यो गीतमा होइन।
हजुर हजुर एकदमै।
उहाँको चाहिँ पछिल्लो समय भनौँ यो 12 गाउँमा पनि उहाँको गीत छ क्या, त्यो चाहिँ मैले रिलेट गर्न चाहेँ।
हजुर हजुर हजुर
समीर भट्ट जस्तो विराज भट्टको छोरा 12 गाउँ अहिले लाग्दैछ, तपाईँ विराज भट्टको चलचित्र कतिको हेर्नुहुन्थ्यो? हुन त अघि पनि भन्नुभयो, तर यो छुट्टै भएको भएर मैले सोधेँ, के कस्तो लाग्छ तपाईँलाई चाहिँ?
हजुर हजुर हजुर, मलाई विराज भट्ट एकदमै राम्रो लाग्छ र म सानैदेखि जस फिल्महरू पनि हेर्दै आएको हो उहाँको, एकदमै राम्रो एकदमै मनपर्ने कलाकार हो उहाँ।
र अब सुनिल दाईले नै कोरियोग्राफर गर्नुभएको छ गीतमा पनि, एकदमै राम्रो थियो गीत पनि हेरेँ। र अब मलाई पनि कोरियोग्राफर गराउनु भएको सुनिल दाईले नै हो, किनकि फर्स्टमा मलाई मेरो डान्स एउटा पनि थिएन, तर पनि सुनिल दाईले मलाई विश्वास गरेर त्यतिसम्म डान्स देखाउनु भयो, एउटा प्रोफेसनल आर्टिस्टको रूपमा म चिनिएँ त्यो गीतले।
हजुर।
अनि दाईलाई पनि यहीँदेखि एकदम धेरै धन्यवाद भन्न चाहन्छु। र अब दाईले कोरियोग्राफर गर्नुभएको, त्यहीँ माथि विराज भट्टको छोरा, एकदमै एक्साइटेड छु अनि एकदमै कतिखेर फिल्म हेरौँ, कतिखेर रिलिज होला भन्ने भइरहेछ।
ओहो, जे होस् तपाईँले पक्कै पनि अब तिनवटा चलचित्र जुत्दैछ कि यहाँ चाहिँ कुरो के छ भने दुईवटा कमेडी अनि एउटा चाहिँ 12 गाउँ जुत्दैछ होइन।
हजुर हजुर
यसलाई चाहिँ कसरी लिनु भएको छ, यो चलचित्र जुत्नु कतिको आवश्यक छ जस्तो लाग्छ तपाईँलाई चाहिँ?
हजुर। होइन, अब चलचित्र जुझ्नु त एकदमै नराम्रो हो। अब जुझ्नुभन्दा पनि सबैजना मिलेर बरु त्यसरी जाँदाखेरि चाहिँ ठिक हो जुझ्नुभन्दा चाहिँ। अनि अब यो तिनटै फिल्म एकैचोटि चलिरहेछ। अब तिनटै फिल्ममा पनि अब मलाई चाहिँ एकदमै के अरे एक्सन भएको भएर पनि र अब सानैदेखि विराज भट्टको एकदमै त्यो फ्यान भएर पनि 12 गाउँ नै एकदमै राम्रो होला कि र म 12 गाउँ नै हेर्छु भन्ने चाहिँ भइरहेछ।
फ्यान भएको भए जस्तो काव्यजीलाई चाहिँ डान्स गर्न रुचाउनुहुन्छ कि जस्तो अलि एक्टिङ गर्ने एउटा चाहिँ रोना धोना गर्ने चाहिँ काम चाहिँ अभिनय चाहिँ मनपर्छ?
मलाई चाहिँ डान्सिङमै रुचाउनु भएको छ पछिल्लो समय पनि दर्शकहरूले एकदमै।
हजुर
मलाई चाहिँ रोको अलिक सुहाउँदैन भन्नुहुन्छ, अनि जे होस् आधुनिकमा चाहिँ अलिकति अप्ठ्यारो नि हुने रहेछ।
हजुर हजुर।
अनि फेरि मेरो फेस चाहिँ एकदमै स्माइली भएर त्यो डान्सिङमै चाहिँ एकदम राम्रो देखिने, अनि दर्शकहरूले पनि पछिल्लो समयदेखि चाहिँ एकदमै डान्सिङ भिडियोहरू मात्रै रुचाउनु भएको छ, त्यही भएर डान्स गर्नै रुचाउँछु म पनि।
काव्यजीले अबको हुन त कार्यक्रमको अन्त्यमा पनि छौँ हामी, अबको कस्तो कस्तो रोल चाहिँ मैले गर्न पाए हुन्थ्यो, यस्तो रोलमा चाहिँ मलाई हुन्छ नि देखेको यो रोल चाहिँ मैले गर्न पाए हुन्थ्यो भन्ने चाहिँ कतिको रहर छ तपाईँलाई, कस्तो रोल चाहिँ गर्नु पाए हुन्थ्यो भन्ने छ?
हजुर हजुर। होइन, त्यस अब कस्तो रोल भन्दा पनि एउटा आर्टिस्ट भइसकेपछि जस्तो रोल पनि गर्न सक्नुपर्छ जस्तो लाग्छ मलाई चाहिँ। त्यही भएर यस्तो रोल भन्ने चाहिँ छैन, जस मैले न्याय गर्न सक्ने जस्तो रोल पनि म गर्न सक्छु, त्यही नै हो जस्तो दिनुहुन्छ।
ए
हजुर।
ओके, हामी कार्यक्रमको अन्त्यमा पनि छौँ। यहाँको उत्तरोत्तर प्रगतिको पनि कामना गर्न चाहन्छौँ। अन्त्यमा जाँदा जाँदै तपाईँलाई मनपर्ने, तपाईँलाई मन पराउने फ्यानहरूलाई चाहिँ तपाईँले के भन्न चाहनुहुन्छ?
मेरो फ्यानहरूलाई चाहिँ आजको दिनसम्म कसैले पनि केही नराम्रो कमेन्ट गर्नुभएको छैन। मेरो डान्सिङ भिडियोहरू एकदम धेरै रुचाउनु भएको छ। अबको दिनमा पनि मेरो धेरै डान्सिङ भिडियो आउँछन्। यस्तै माया साथ सपोर्ट अपेक्षा गरेको छु। सबैजनालाई एकदम धेरै धन्यवाद भन्न चाहन्छु यहीँबाट।
बुवा मम्मीलाई चाहिँ के भन्न चाहनुहुन्छ यो साथ र सपोर्टको लागि तपाईँले चाहिँ?
हजुर, बुवा मम्मीलाई पनि एकदमै धेरै धन्यवाद, किनकि आज मेरो साथमा बुवा मम्मी नहुनु भएको भए सायद म यहाँसम्म आइपुग्दिनँ थिएँ। किनकि अझ मेरो बाबा नै मेरो सबथोक हो भन्छु म। मेरो बाबा नहुनु भएको भए आजसम्म म यहाँ हुँदिनँ थिएँ पनि र यहाँसम्म पुग्दिनँ थिएँ। मेरो बाबा चाहिँ म भगवान् नै भन्छु र बाबालाई चाहिँ एकदम धेरै माया, धेरै सम्मान अनि धेरै धेरै धन्यवाद।
जस्तो काव्यजीलाई चाहिँ अबको दिनमा हामीले भलिबल खेलेको चाहिँ हामीले देख्न पाउँछौँ कि पाउँदैनौँ?
हजुर, तर इच्छा छ अझै पनि गेम खेल्छु भन्ने चाहिँ, तर देख्न पनि सक्नुहुन्छ, सम्भावना छ।
हजुर, जे सम्भावना छ।
हजुर,
हस्, समय दिनुभयो त्यसको लागि धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।